अनि मैले बोले त्यो, अनि मैले गरेँ हल्ला खल्ला चाहिँ मैले गरिदिएँ साथीहरूलाई।
तपाईँले कराउँदा बोल्दा बोलेन। ए साथी हल्ला हल्ला भएपछि त पुलिस आएर ढोका खोलेको है।
फोन थियो नि त हामीलाई त्यति फोन नम्बर त
थाहा छ, होइन म चिन्छु।
तपाईँलाई चाहिँ कस्तो किन चाहिँ यस्तो बोलेन जस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई शङ्का लाग्यो क्या, अब 11 मातेको भित्र माते होइन
उठाउने मान्छे भएन।
दर्शक ठ्याक्कै हामी यो घटना भएको घरमा आएको छौँ यति बेला। मानवहरू यति बेला ठ्याक्कै म शिव 87 नगरपालिका वार्ड नम्बर 11 मा यति बेला आइसकेको छु भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ एउटा यहाँ घर रहेको छ र यो घर नजिक यहाँ धेरैजना स्थानीयहरू पनि छिमेकीहरू पनि भेला हुनुभएको छ। यहाँ एउटा लगभग 55 वर्ष पुगेको सुतेको अवस्थामै मृतक फेला परेको छ भने उहाँको नाङ्गै शरीरमा मृतक अवस्थामा भेटियो भन्ने यहाँ स्थानीयको भनाइ छ। विशेष गरी चाहिँ उहाँ एक्लै बस्दै आउनु भएको लामो समयदेखि उहाँको श्रीमान पनि बिरामी भएर हस्पिटल गएको भन्ने जानकारी आएको छ। यो घटना हुनुको मुख्य यहाँको स्थानीयको जानकारी अनुसार चाहिँ दर्शक महानुभावहरू यो घटना हुनुको मुख्य उद्देश्य भनेको चाहिँ रक्सी बढी मात्रामा सेवन गर्ने भन्ने स्थानीयकोबाट जानकारी आएको छ। र विशेष मैले यो भिडियो उठान गर्नुको उद्देश्य भनेको पनि सम्पूर्ण यो हेर्दै हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी दर्शक महानुभावहरूलाई एउटा नसाको कारणले गर्दा पनि अकालमै मृत्यु हुँदो रहेछ र यो लागु औषध लगायत यो जहाँ रक्सीले गर्दा पनि यो अवस्था आइरहेको छ। उहाँ सुतेको अवस्थामा नाङ्गै उहाँको मृतक शरीर स्थानीयबाट र प्रहरीको सहयोगबाट ढोका फोरेर हेर्दाखेरि त्यो अवस्थामा भेटेको थियो भने यो भिडियो मैले विशेष गरी चाहिँ सम्पूर्ण यो हेरिरहनु हुने दर्शकहरूलाई एउटा सन्देश जाओस् भन्ने उद्देश्यले भिडियो निर्माण गरेको छु। पक्कै पनि सक्दो सेयर गरिदिनु होला र सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै विविध जानकारी लिएर तपाईँहरू माझ आउने नै छु। म प्रस्तोता किशोर राई। हस्, नमस्कार।
बोल्दिनँ नि त, नबोल्नु त भन्नु पऱ्यो, नभए त हा हो भित्र
त्यो बाँसी
के घटना भयो कि जस्तो लाग्यो रक्सी खाने मान्छे होइन?
भने मलाई शङ्का लाग्यो क्या। शङ्का लागेको हुन्छ क्या,
अन्त उसले बासी
अनि पुलिस आएर ढोका फोरेर ढोका हेर्दाखेरि नाङ्गै गइरहेको घोप्टो परेर।
एक्कासी घ्याप्पै लड्यो टक्क रङ्गे
गोप्टो पऱ्यो
यहाँबाट हेर्दाखेरि पो थाहा भयो त, यहाँबाट
ल
प्रेसर हुन्छ, हाई हुन्छ,
हेर्दा चाहिँ तपाईँको घोप्टो परेर बसेको मान्छे त हो, जिउँदो अवस्था छैन लु भनेपछि चाहिँ तपाईँको अनि चाहिँ लु पुलिसहरूलाई बोलाउनुपर्छ।
प्रेसर हुन्छ,
अब दैलो खोल्न पनि मिल्दैन, भित्र जम्मै दैलो लगाएको छ होइन, भित्र
प्रेसर रहेछ। भित्रबाट लगाएको थियो,
भित्र
जम्मै दैलो लगाएको नि त, अरू बेला पनि त दैलो लगाएरै बस्थ्यो नि त।
भित्र भनेपछि अब त्यसलाई होइन, यस्तो हो, अब भित्रबाट लगाएको भने चाहिँ अब उसले भित्र सधैँ जस्तो भित्रबाट लगायो, प्रेसर रक्सी मात्र प्रेसर हाई भएर ग्यापै लड्यो टक्क, त्यही हो।
अब रक्सी त्यही त,
त्यही भयो।
अब मान्छेको अब घरमा कोही नभएपछि त
अब बाहिर खुल्ला भएपछि एउटा शङ्का हुन्छ, बाहिरबाट लगाएको, अब भित्रबाट अटोमेटिक लगाएछ भने त्यो त्यही हो,
होइन,
जम्मै भित्र लगाएको थियो नि त। अनि
ऊ त्यस्तै रहेछ खाएर त्यो अब।
अब त्यो बोलाउँदा नबोलेपछि अनि अब परतिर भेनाहरूलाई चाहिँ बोलाए गऱ्यो नि त, मान्छे बोल्दिनन् बा अप्ठ्यारोमा पर्नुभयो कि होइन, अब रक्सी खाइरहने मान्छे के कसो लु जाउँ भनेर गएर चाहिँ अनि त्यहाँबाट यो भेन्टिलेसनबाट हेर्दा त मान्छे घोप्टो परेर लडिरहेको थिइन्।
घोप्टो परेर।
अनि अब के गर्नु,
लुगा बिना।
लुगा बिना।
लुगा बिना नि लडिरहेछन्। अनि मान्छे त अवस्था त जिउँदो त छैन होला।
छैन
अब पुलिसलाई त बोलाउनै पर्छ भनेपछि पुलिसलाई बोलाएर अनि माथि उता उँधो दक्षिणपट्टिबाट तपाईँको खोल्न लाएर अनि त्यो माथि।
पऱ्यो।
सुतिराखेको न लडिराखेको थियो।
लडिरहेको भने कति दिन पछाडि थाहा पाइयो यो?
दुई दिन।
2 दिन है।
दुई दिन।
र दुईजना स्थानीयहरू हुनुहुन्छ। यहाँ केही घटनाको विषयमा जानकारी लिनेछु। सर्वप्रथम चाहिँ कोठा रहेको छ, घर यही हो। ठ्याक्कै यो कति बजी बेलुका थाहा पाइयो दाइ यो?
यो बेलुका चाहिँ 5 बजे 6 बजेतिर
6 बजीतिर है।
यहाँ हल्ला खल्ला गरियो। अनि पुलिसहरूलाई बोलाउँदा चाहिँ 7 बजेतिर 8 बजेतिर
यो हजुर
पुलिसहरू 7-8 बजी आएको थियो। 7-8 बजी पुलिसहरू आएको थियो नि खबर गरेर।
पुलिसहरू सबभन्दा पहिला चाहिँ कसले थाहा पायो यहाँ?
होइन, यो थाहा पाउने कुरो कस्तो भयो भने बत्ती बलिराखेको सानो, अनि यहाँ म आएँ, यहाँ आउँदा यहाँ अलिअलि उज्यालो छ यहीँबाट तर नगइकन, ए बहिनी के भयो, बोल्दैन त तिमी, बोल र बोल बहिनी भने बोलेन।
हजुर।
अनि त्यति भनेपछि म गएँ त्यहाँ धर्माजीलाई, अनि त्यहाँ धर्माजीलाई मान्छे त बोल्दैन
यता जानुभयो।
यहाँ छिमेकी, अर्को छिमेकी।
त्यहाँ छिमेकी, त्यसो भएको हुनाले हल्ला खल्ला गरेर पुलिसहरू देखाउनुहोस्, पुलिस ल्याउनुपर्छ, घर खोल्नुपर्छ।
ढोका चाहिँ लगाइरहेको थियो।
लगाइराखेको नलागेको भित्र गएर हेरिन्थ्यो नि त,
अनि कस्तो सुतेको अवस्थामा
घोप्टै सुतेकी हुनुहुन्थ्यो अरे।
के जाँड पनि खानुहुन्थ्यो?
जाँदा त प्रशस्त खाने
जाँड खाने।
प्रशस्त प्रशस्त।
माथि घरमै गरेर हामीले पुरै खान्छ खाएपछि।
हजुर एकदम है जाँड खाने। यसो तपाईँलाई
यता सुन्नुहोस् त,
त्यो एउटा त्यो प्लास्टिक हुन्छ नि त्यो भुटु हो, त्यो चाहिँ आमा उ त्यहाँ दोकान राखेर त्यो राख्नु दिएर त्यो राख्नु छोड्यो। अनि त्यो त आमा कति खान्थ्यो खान्थ्यो नि हौ।
रक्सीकै सहारामा कति वर्षको अन्दाजी?
राख्छ अन्त
50-55 त होला,
55-60 वर्षको होला,
60 त पुगेको थिएन होला नि, 50-55 त्यस्तै
55 50।
55देखि 60 वर्षको हाराहारीमा।
60 वर्षको हाराहारीमै।
हाराहारीको त्यस्तै राख्नु पऱ्यो।
ए, अनि उहाँको हस्बेन्ड चाहिँ श्री
हस्पिटल चाहिँ हस्पिटल जानुभएको छ, बिमारी हुने जहिले पनि महिनामा
हजुर।
बिरामी भएर हस्पिटल गएको छ कि
एकचोटि हस्पिटल जानु।
ए, कुन कुन ठाउँमा जानुभएको रे?
अहिले उहाँ कलकत्ता कहाँ पुगेछ,
कलकत्ता।
ए, श्रीमान चाहिँ बिरामी, उहाँहरूको निजी घरै यही?
आज भरे आउँछ। ए
ए
ए, बुझ त अनि नाङ्गे अवस्थामा थियो अरे भन्ने कुरा।
अब
नाङ्गै थियो अरे,
त्यो चाहिँ मैले त बुझेको
त्यतिकै नाङ्गै लडिरहेको
सर्पङ्गै थियो भने अहिले बिहान मात्रै हामीले सुन्यौँ नाङ्गै अवस्थामा त टाकटुकै बौले बौले टाइमको थियो भने बौले बौले त रक्सी
खाएपछि त्यसरी अब
रक्सी खाएपछि के थरी हो?
खाएको ठिसै भइहाल्छ।
सेनानी
हो सेनानी
सेन्याङ हो, लिम्बू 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 हो।
सेनियाङ अरे हो। उहाँको छोराछोरी चाहिँ
छैन,
छैन,
छैन, एउटै नभए।
एउटै पनि छोराछोरी छैन है?
जन्मिनु त बिचरा जन्मिएका अरे, त्यो चाहिँ नभएको क्या सानैमा थियो
जन्म जन्म चाहिँ जन्मेका, तर यो
जन्मिएका,
सानैमा मरेको मान्छे
छोराछोरी नै छैन है यो अवस्थामा बुझेको भएर।
जन्मिँदै थियो छैन।
भन्नु चाहिँ लामो समय रक्सी खाँदै गरेको मान्छे एकैचोटि
हुँदै हुन्थ्यो। अब यहाँ पनि कस्तो भने अब रक्सी खाइरहने कराइरहने, अनि एक दिन दुई दिन भएपछि किन त्यो बोल्दै
बुढा पनि साँच्चै भने नि बुढा पनि यहाँ आउनु मान्दैन थियो, किनभने त्यो बुढालाई केच्याङ केच्याङ गरेपछि त बुढा पनि उही कम उही बरु ड्युटी थप्दै बस्दै गऱ्यो भने
किन? ए, ड्युटी चाहिँ केमा जब काम गर्नुहुन्थ्यो उहाँले?
अहिले त आर्मी
आर्मी हो इन्डिया।
ए
औ के गाडी हान्नु जान्दैन,
ओ, फेरि एक्सिडेन्ट गरेर यहाँ।
महाराज
ए टिका खुट्टा भाँचिँदैन, हेरेर कुदाउनुपर्छ है।
गाडी हान्नु जान्दैन,
यहाँ घटना भएको भर्खर, फेरि यहाँ घटना, यहाँ हेरौँ गर ल झन्डै लड्यो फेरि यहाँ।
त्यत्रो बाटो माथि छ अनि झन्डै लडायो नि।
हस्पिटल जानुभएको बिरामी भएर उहाँहरूको घरै हो त?
घर महिनामा एकचोटि जानुहुन्छ, उतै बस्नुहुन्छ धेरै जसो।
घर चाहिँ यही हो।
कहिलेकाहीँ 2 महिना 3 महिनामा यसो आउने, 5-7 दिन 10 दिन बस्नुहुन्छ, धेरै बस्नुहुन्न।
के रहेछ?
यही हो घटना घरै हो।
यो सेन्याङ
सेनियाङ लिम्बू, सेनियाङ हो।
खास के भएको रहेछ?
खास यहाँ बुझिँदैछ हाम्रो मसँग अलिक बढी मात्रामा।
म होइन, मैले यहीँ छिमेकी भएर पनि म त थाहै पाएन क्या खास क्या।
ठुलो कुरा चाहिँ रक्सी जाँडै हो, किनभने अलिकता पिउँछ अनि बुढो आएपछि क्याच गर्छ।
त्यही रक्सीले नै हो, अरू हामीलाई केही शङ्का छैन।
यो कुरा चाहिँ उसै अब गइ त गयो, अब उसलाई के सोध्नु होइन।
के सोध्नु?
अनि त्यही कारणले अब आफै भन्नु पर्यो।
साह्रै हो,
अब त्यही कुरा चाहिँ सतर्क गर्नु पर्यो हो कि
अहिले पोस्टमार्टमको लागि चन्द्रगढी।
चन्द्रगढी बजारमा
त्यो चाहिँ अब
ए, यसले कतिखेर ल्याउँछ भने थाहा छैन।
थाहा छैन। अब गार्डन आइपुग्नु पऱ्यो नि त,
उनीहरूको आफन्त अब त्यो दाजुभाइ श्रीमान
सेनियाङहरू यता यता कतै पनि छन् होला।
सेनियाङ छ
छ यहाँ लाइनै
उनीहरू पनि भएर भएन, ऊ नै चाहियो नि त, मान्छे
मान्छे चाहियो है,
श्रीमानै चाहियो।
श्रीमान चाहियो।
गार्जियन त चाहियो नि त होइन।
छोराछोरी रहेन रहेछ?
खास एक्लै बस्छ,
छैन,
एक्लै
एक्लै बस्छ नि।
एक्लै बस्दो रहेछ यहाँ।
छोराछोरी कोही छैन कि, एक्लै बस्ने। अनि बेला मौकामा 10 दिन 15 दिनमा खाइरहने, मातिरहने। ए गाली
कतिको उमेरको रहेछ म देखेँ नि त छिमेकी।
55देखि 60 वर्षको, 55देखि 60, 55देखि 60को त्यही बिचमा हो।
50-55 वर्षको हो, 60 पुगेको थिएन होला, 55 जस्तै,
55-60।
यहाँ त्यो कुरा गर्दै यहाँ बसेको
50-55।
कोठा चाहिँ रहेछ, अहिले चाबी ल्याइदिएको होला होइन
अहिले चाबी ल्याइदियो हिजो पुलिसले
चाबी लगाएको छ पुलिसले
पुलिसले?
ऊ घरमा आफैको सुसाइड गरेको, आफै झन्डेर मरेको मात्रै हो।
झुन्ने होइन, त्यसरी
झुन्डेर
झुन्डै पनि होइन,
होइन, होइन झुनेको थिएन।
झुन्ने होइन, अब त्यसरी भुइँमै सुतिराखेको
ए भोट साहब ए त्यो त उयो भएको होला, खाएर के हो, खाएर
खाएर।
खाएर अब
धेरै खाएर चाहिँ मान्छे
घोप्टे घोप्टे
गोप्टेर सुतेको सुते भयो एकदम।
लडेपछि लडेको भएपछि त्यही हो, लडेको
कोही छैन, एउटा हो,
कोही छैन अहिले, एकैजना थियो नि।
यो
अब
दुईजना बुढा थिएन।
चाहिँ साँच्ची कुरा भन्दा नि यो आफै धेर खान्थ्यो क्या, हामीहरू पनि देख्दाखेरि धेरै खान्थ्यो क्या।
अब
धेरै खाँदाखेरि ऊ आफै नै त्यस्तो भएर गयो भने हामीले कसलाई दुःख दिने हो?
गएको
अब गाउँलाई छिमेकीले दुःख दिन मिलेन होइन।
दुःख दिनु। सबैको भनेअनुसार चाहिँ गाउँमा चाहिँ यो बढी रक्सी सेवन गरेरै
रक्सी चाहिँ सेवन गर्ने क्या बढी चाहिँ।
अनि यहाँ कसैसँग मेलमिलाप नभएको
यो लाइनै मिल्दैन,
रक्सी खाने अब कस्तो भने अब उनलाई चलाउने ओर्ने नगर्ने कि, अब उनले चाहिँ अब रक्सी खाएपछि अरूलाई पनि गाली साली गर्ने, यहाँ मान्छे आउँदै भन्थ्यो कि।
आफ्नै उसमा खाएर आफै
मान्छे नै आउँदैन
अनि हामी चाहिँ अब यस्तै हुन् भन्यो, हामी चाहिँ अब चुप लागेर गर्ने, वास्ता
ए वास्ता नगर है।
अब भन्न लाग्दैन नि त।
नगर्ने, त्यही
त्यो नखाएका बेला म भनिरहन्थेँ, बहिनी तिमी नखाऊ, हेर यो खराब चिज नखानु, कस्ता खराब छैन
कोही छैन। उसको अरू फ्यामिली श्रीमानहरू छोराछोरी के छैन?
म यहीँसम्म आएको, अब उता गएछु।
छैन भनेर।
रक्सी बढी खायो भने यो खालको घटना पनि हुँदो रहेछ भन्ने कुरो है।
हो त्यो चाहिँ।
भयो नि त घटना है। ल यता हाम्रो अलि युवा हुनुहुन्छ, यो रक्सीको बारेमा अलिकति खाँदाखेरिको अवस्था यस्तो भइरहेछ, यसो सन्देश दिनुहोस् ल तपाईँकोबाट ल।
अब रक्सी भन्ने चिज त त्यस्तै हो, खाएपछि होइन। अब त्यो रक्सी भन्ने चिज राम्रो होइन, अब नखानु नै राम्रो भन्छु, सबैलाई भन्छु म, नखानु राम्रो
रक्सीहरू चाहिँ धेरै सेवन गर्ने हो उसले।
हजुर
रक्सी सेवन। रक्सीले चाहिँ अब मान्छेले होइन ठिक गर्दैन, त्यही भएर म त्यही भन्छु सबैलाई होइन।
यता पनि बुझौँ है।
हजुर हजुर
अब होइन यहाँ।
होइन, हामी समाजले बोल्ने त हो नि।
ल ल तपाईँ के भन्नुहुन्छ दिदी?
तपाईँ भन्नु।
ल काकी।
त्यही त, जाँड रक्सी भनेको उसले धेरै सेवन गर्ने, खाइसकेपछि नराम्रो बोलीहरू बोल्ने त्यस्तो थियो। हामी आइरहेको थियौँ क्या, माथि साइलीसँग आइबस्थ्यौँ नि त हामी। त्यस्तै भन्थ्यो। अब आखिरीमा अब कसरी मऱ्यो त्यो भन्ने त हामीलाई थाहा छैन, जान्दैनौँ।
त्यो भने
हिजो मऱ्यो कि अस्ति मऱ्यो कि कहिले मऱ्यो।
जस यहाँ सबैको बुझेअनुसार त रक्सी बढी भएरै।
त्यही हो, उसले सबैभन्दा त्यो ठुलो त्यो भुन्टे खान्थ्यो क्या धेर।
ए भुन्टे रक्सी।
त्यो खान्थ्यो, 100-150 पर्ने त्यो खान्थ्यो। अब कहिले नखाएको बेलामा चाहिँ राम्रै बोल्थ्यो, खाएको बेलामा चाहिँ हामीले बोलाउनै नसक्ने, टन्डी राडी बोक्सी त्यस्तो भन्थ्यो क्या।
ए त्यसो भन्ने त्यो
त साइली र म त आइरहेको
जस रक्सी धेर खानु हुँदैन भन्ने त सबैलाई थाहा भयो नि त है। रक्सीले यस्तो यो सुतेको सुते बनाउँदो रहेछ एकदम।
हेत्तेरिका।
यो रक्सीले पनि समाजमा यो खालको एउटा विकृति आयो, यस्तो घटना हुन पुग्यो है, कोही नभएको मान्छे। ए ल हुन्छ हुन्छ दाइ, ल ल। रक्सीमा घर पनि यही अहिले यति बेला यहाँ चाबी लगाएको अवस्था छ है। यो घरै रहेको छ उहाँको, जुन मृतक हुने घर यही रहेको छ भने यति बेला पोस्टमार्टमको लागि चन्द्रगढी लगेको अवस्था छ।